हाम्रो यतापट्टि फेरि एउटा हाम्रो चाहिँ खाजा पसल के रेस्टुरेन्ट छ, यो फेरि एकदम स्टार लेभलको हो है।
खानु पऱ्यो, तिर्खा लाग्यो।
कसो दिदी? रामजाली होटल एन्ड रेस्टुरेन्ट अट्रा छ यहाँको परिकार। त्यस्तो त राख्ने नै होइन बाटोमा त। हेलो नमस्ते, तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। अहिले म मेरो गाउँको सेन्टर पोइन्ट भनौँ न, हाम्रो गाउँको चाहिँ एकदम व्यापारिक स्थल हो यो भनेको होइन। यहाँनिर छु। हाम्रो गाउँको यो सुपर स्टोर, सुपर मार्केट जे भने पनि हाम्रो यो हो, हामीले किनमेल गर्ने ठाउँ हाम्रो गाउँको है यो है। अनि उहाँको ओनरसिप चाहिँ हाम्रो बिरु गुरुङ यहाँ हुनुहुन्छ, उहाँ हो है। उहाँले चाहिँ हामीलाई सबैलाई चाहिँ सुविधा दिनुभएको छ यो गाउँमा होइन, यत्रो सुपर स्टोर चलाउनु भएको छ उहाँले। र हाम्रो यतापट्टि फेरि एउटा हाम्रो चाहिँ खाजा पसल के रेस्टुरेन्ट छ, यो फेरि एकदम स्टार लेभलको हो है, स्टार लेभलको होइन, यो एउटा रेस्टुरेन्ट छ। उहाँको ओनरसिप फेरि यहाँ हाम्रो तारा थापा हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई टक्क चाउमिन, मोमो, सुकुटी होइन, रक्सी, छ्याङ के चाहिन्छ त हामीलाई चाहिँ सबै उपलब्ध गराउनुहुन्छ। यहाँ आएर होइन, बाहिर अन्य गाउँका साथीहरू पनि आएर एकदम मजा लिनुहुन्छ यहाँ। यस्तो ठाउँ हो कि हाम्रो गाउँको मेन यो चाहिँ होइन सेन्टर पोइन्ट, जुन व्यापारिक स्थलै हो क्या हाम्रो गाउँको है, त्यसरी चिनौँ अब होइन, तपाईँहरूले कसरी बुझिदिनुहुन्छ। म यहाँनिर छु। आज हाम्रो गाउँमा चाहिँ होइन, हाम्रो गाउँमा पानी बिग्रेर पानी चाहिँ सर्टेज छ है। पानी सर्टेज छ, पुरै सर्टेज त होइन हाम्रो यहाँ अब मुहानहरू पनि छ, यहीँको पानीले हामीले चाहिँ आवश्यकता पूर्ति गरिरहेछौँ। तर हाम्रो पानी आउने ठाउँ भनेको त पारी त्यो जङ्गल हो जुन कुहिरो लागेछ त्यहाँनिर हो। हामी अब पानी बनाउनको लागि झुलेतर्फ जाँदैछौँ। हाम्रो गाउँको बाटो फेरि सलल हो के, फेरि दामी छ नि त बाटो, फेरि पिच नगरे पनि पिच गरे बराबरको हो के, 50को स्पिड हान्न सकिन्छ हामीले यो बाटोमा। हाम्रो गाउँको यो फेरि खेल मैदान, यहाँ हाम्रो चाहिँ असोजतिर भव्य हुन्छ हाम्रो यो मैदानमा कार्यक्रम। हामी बरेङ बजारको बिच भागमा हामी अहिले हिँडिरहेछौँ। अब यहाँबाट हामी अलिकति अगाडि गएपछि ऊ त्यो गाउँ देखिन्छ नि, त्यो गाउँबाट तल्लो तल्लो त्यहाँ डाँडामा निस्किनुपर्छ। यी टोली फेरि बोरिङको हो? ए बोरिङको नि टन्नै रहेछ नि त। हो ल, अहिले ठ्याक्क स्कुल टाइम छ, त्यसले गर्दाखेरि बच्चाहरू स्कुल जानको लागि पुरा बाटोमा अहिले हिँड्दै। ल छरै भँगेरी च्याप्पे लास फेरि। ल हाम्रो यहाँ बिहानी एफएम के भएछ यहाँ, के भएछ? यो बरेङ बजारको खेल मैदान। ओहो भिनाजु, हामी ऊ यहाँ पानी बनाउन हिँडेको। अस्ति कि हिजो बिग्रेछ, अनि आएको छ यहाँ गोइननिर फुटेछ अरे, हामी त्यहाँ बनाउन जाऊँ भनेर। अस्ति 4-5 दिन जति भयो। होइन, म एक्लै आएको अहिले। ल त्यहाँ पुगेर आउँछ म है त भिनाजु। ल हाम्रो चाहिँ बरेङ गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्षज्यूले हामी चाहिँ यो पानी कहाँनिर फुटेको त्यो डिटेक्ट गरिसकियो होइन। अब हामी त्यहाँ गएर दाउरा खोज्ने अनि पाइप साइप तताउनु पर्छ कि फेरि। यस्तो पहिरो गएको ठाउँ रहेछ कि यहाँनिर, यस्तो पहिरो रहेछ। यो पहिरो गएपछि अनि यहाँ ढुङ्गाले लगाएपछि फुट्दो रहेछ। लाइटर छ तारा, दाउरा यहीँ रहेछ नि।
ल पानी खानु खानु
पानी तिर्खा लागेछ, पानी खानु पर्यो होइन।
खानु पऱ्यो, तिर्खा लाग्यो एकदम।
त्यता किन पेर्नु त? पेर्दिनु त।
कति टाइम लागेको त नि बन्द हुनलाई?
बन्द त अब त पानी त यहाँ त थुप्रै छ नि। समाजसेवी भुवन थापा। ल हाम्रो साथीहरू आउनुभयो। हजुर सुक्दैछ, आउँदैछ।
आएर हेरिदिने भनेपछि
पाइप हेरिदिएको क्या त्यसले यहाँसम्म आएर पनि अझै भएन है, तर पहिला लेभल आउँदैछ।
हाम्रो तारा पर्फेक्ट जमाउनलाई।
तारा त मिस्त्री नै हो।
ल यी हाम्रो फुटेको ठाउँमा लगेर यस्तो जमाएपछि त ट्याक्कै ऱ्याम पऱ्यो नि त।
धेरै तातो भने धेरै पग्लिन्छ।
यहाँबाट पानी नचुइदिए। आजबाट चाहिँ हाम्रो भेगतिर झुलेको पानी वितरण हुन्छ। ठ्याक्क सक्रिय हुन पऱ्यो कि मान्छे चाहिँ त्यहाँ बिग्रिँदा बित्तिकै ल जाम है भनेर गर्ने एक्टिभ खालको मान्छे हुन पऱ्यो।
तर वास्तवमा हेर्नुहोस् कस्तो छ भने त्यहाँ चलन नि, पानी बिग्रियो भने बनाउन जाने होइन, बरु चौडीला पुइर भए नि 2 घन्टा लगाएर एक गाउरे बोक्ने, तर बनाउन जाम भनेर नकसिने कि, त्यो चलन भयो के सबभन्दा नराम्रो।
खाने लिएर खाने।
हामी खालि यही ग्रुप मात्र आइन्छ।
अझै बाँकी छ है, तर पचाइ हुन्छ होला।
खायो ल, खायो ल ल।
अब बोल्छ होला जस्तै स्वाट्ट बोल्छ नि।
अहिले हामी यो जङ्गलै जङ्गल गेरबल जहाँनिर हामीले पानी बन्द गरेछौँ त्यतातिर हामी दुईजना जाँदैछौँ। त्यो कुरोमा बाटो अलि अप्ठ्यारो छ। यो गोरेटो बाटो पहिलाको, यो चाहिँ यसो खरबिर पारी उता गाउँतिर जाने बाटो पनि रहेछ छन त। फेरि जुका लाग्छ नि यहाँ त। फेरि
अब पानी कटो आएको छ यहाँ कन्फर्म गरौँ। ठिकै हो सर, यत्रो पानी पहिलाको जत्रो हो,
हाम्रो गेरबल चाहिँ यहाँनिरबाट खोलिदिएपछि उता उकालो छ, त्यसले गर्दाखेरि पानी चाहिँ यहाँबाट बाहिर जान्छ अनि उतातिर बन्द हुन्छ। अब हामीले यहाँ बन्द गरिदिएपछि पानी चाहिँ हजुर अब यो बन्द गरेपछि पानी चाहिँ हाम्रो उतातिर जान्छ।
यतिको राम्रै आएको छ होइन सर पानी?
उता पुग्न फेरि टाइम लाग्ने होला होइन,
अब 10 मिनट जति लाग्छ।
10 मिनट यहाँ हामी वेट गर्नु पऱ्यो।
10 मिनट वेट गरौँ।
पानी त सानो आएर रहेछ, आउँदै होला आउँदै होला।
पानी सानो आइरहेछ।
अहिले बरेङ बजारमा आएर खाजा खानको लागि यहाँ हामी रेस्टुरेन्टमा अहिले आइपुग्यो।
मम्मीलाई ल्याउने हो
अब के छ यहाँ खाजा होइन, अब खाजाको लागि यहाँ अब अर्डर हुन्छ। अँध्यारो रहेछ कि यता अलि, यता जाऊँ न, उ यहाँ
यहाँ बिचमा।
यसमा के यहाँ अँध्यारो रहेछ अलि। बरेङ बजारको रामजाली होटल एन्ड रेस्टुरेन्ट र यहाँ चाहिँ अब हाम्रो अर्डर हुँदैछ, के दिने भनेर है।
ए ल त्यही खुम्चाउने होला होइन? ए ल
के भयो अरे अर्डर?
अर्डर त पुरानै त्यही 2 हात चाउमिन मिसाउन मोमो खाऊँ अनि चिसो खानुहुन्छ र?
चिसो नलिउँ न, म पानी पिउँछु। तपाईँले लिने भए लिनु न।
पानी भयो
ल कति? 5 प्लेट मोमो, 2 हाफ चाउमिन।
कि छ खाने पुग्छ।
होइन पुग्छ।
आज हाम्रो टिम चाहिँ पानी बनाउन गएर होइन, त्यहाँको काम सकेपछि यहाँ बरेङ बजारमा आएर खाजा खाँदैछौँ। खाजा रामजाली होटल एन्ड रेस्टुरेन्ट, तपाईँहरूले सम्झिन सक्नुहुन्छ। यहाँ मोमो मिठो छ, चाउमिन आउँदैछ होइन, चाउमिनको पनि हामी टेस्ट लिन्छौँ। अनि त्यसपछि कस्तो छ होइन, मोमो मिठो छ। त्यहीँ राखिदिनुहोस् ल। ल चाउमिन पनि आइपुग्यो। अब टक्क मोमो र चाउमिन दबाएपछि होइन ज्यान बलियो बन्छ, त्यसपछि फेरि लागिन्छ है गाउँतिर। भान्जा पनि ठ्याक्क यहाँ फेरि खाजा खाने बेलामा भेट भइयो होइन। ल अमित भान्जालाई पनि ल चाउमिन बनाएर दिनु पऱ्यो। ल
खाऊ खाऊ तारा
मोमो नि खाऊँ क्या?
खानु खानु अमित मिसाएर
खाम न। ल मोमो नि खाऊ।
भयो।
खानु कस्तो भयो नलजाइन यार।
खानु खानु। खान त मलाई त लाज लाग्दैन। हो के भयो न।
भुवन सर खानु।
भयो हुन्छ हुन्छ।
हो क्या ल।
हुन्छ कि भएर नहालिदिनु।
अमितले खान्छ ल।
खै त मम्मी भयो भयो टाढा हुन्छ भयो हुन्छ।
भयो भयो। के छ भन्नु? त्यस्तो भयो।
अब हामीले खाजा खाएर सकियो होइन साथीहरू। अब यहीँबाट हामी छुट्टिनेवाला छौँ। अब टेकु उता जानुभएको छ प्रेमलाई लिएर, दिपक भाइ र म अब यहाँबाट फर्केपछि पानी हेर्न गइन्छ होइन टक्क उमा ट्याङ्कीमा। अनि त्यसपछि बन्द गरेर भोलिबाट वितरण हुन्छ है त। हाम्रो यो फेरि हाम्रो एरियाको केन्द्रबिन्दु, यो चाहिँ विशाल बजार हो नि त। यो फेरि बरेङ बजार भनेपछि त होइन, कसो हो दिदी, ठुलै बजार हो क्या अन्त हाम्रो यहाँ।
हो नि।
त्यही त, हाम्रो बागलुङको त अब सेकेन्ड थर्डमा थर्ड फोर्थमा आउँछ नि त यो बजार भनेपछि। त्यो माथि फेरि एकदम स्वादिष्ट के यहाँको मोमो, फेरि चाउमिन बबाल मिठो। तपाईँहरू पनि यहाँ आएर चाहिँ होइन मोमो चाउमिन मजाले चाहिँ भोजन गर्न सक्नुहुन्छ यहाँ आएर। रामजाली होटल एन्ड रेस्टुरेन्ट खतरा छ यहाँको परिकार होइन। यो बाटोमा रहेछ, यसलाई हानिदिइहाल त ल, यस्तो त राख्ने नै होइन बाटोमा त। ल गुड, बाटो हिँड्दाखेरि यसले त होइन आँखा कोप्छ नि त बाइकमा गाडीमा। अहिले हामी ठ्याक्क टेम्काको डाँडामा आइपुग्यो कि दिपक भाइ र म छौँ यहाँ। टेकु र तारा चाहिँ उतै बरेङतिर बोल्नुभयो। दिपक भाइले पाइपसँगै झोला बोकेछ है। यो चाहिँ ठ्याक्क जहाँनिर चाहिँ फुटेछ नि त्यहाँनिर लगेर जोड्ने हो यो। अनि हामीसँग अब साधन हाम्रो चाहिँ टुल्सहरू बोक्ने झोला हो यी। अब जङ्गलमा अब हिँड्दाखेरि के गर्ने, च्याट्टे छ। अब हामी यहाँबाट उहाँ जान्छौँ, हाम्रो गाउँ होइन उतापट्टि चाहिँ त्यो माथिको त्यो पहेँलो देखिन्छ नि, त्यो ट्याङ्की हो। ट्याङ्कीलाई अलिक म जुम गरेरै देखाउने भएँ। यो ट्याङ्की लगभग यो ट्याङ्की 50,000 लिटर क्षमता भएको चाहिँ ट्याङ्की हो। यसमा पानी कलेक्ट भएपछि भोलिबाट पानी वितरण हुन्छ। अब हामी यहाँबाट 2-3 मिनटमा घर पुगिन्छ। आजको चाहिँ दिन जे होस् रमाइलो भयो होइन, उतातिर घुमियो,